जीवनका कुरा स्पोन्सर्ड बाई पल पल जाइफल तेल। हाड जोर्नीको दुखाइ, जिउको दुखाइ, कम्मरको दुखाइ, हात खुट्टाको दुखाइ, बाथ र युरिक एसिडको दुखाइबाट तपाईलाई टाढा राख्छ।
नमस्कार, म बसन्त पोखरेल पल पल इन्टरटेनमेन्ट जीवनका कुरामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रमको श्रृङ्खलामा विभिन्न सङ्गीतकार, मोडल, राजनीतिज्ञहरूसँग चाहिँ उहाँहरूका जीवन र भोगाइका विषयमा विशेष बहस गर्नेछौँ। सदा चाहिँ आज पनि मेरो साथमा श्याम राणाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ बसन्त सर र पल पल इन्टरटेनमेन्ट हेरेर बस्नुहुने समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैप्रति मेरो साङ्गीतिक नमन म श्याम राणा मगरको तर्फबाट।
पहिले त हामी तपाईँको बाल्यकालदेखि नै सुरु गरौँ। हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो?
मेरो बाल्यकाल म सानोमा सानै थिएँ, यत्रो थिएँ। 2044 को जन्म हो मेरो। मेरो घर चाहिँ स्याङ्जा चापाकोट, अहिलेको 2 वडा नम्बर 2 मा हो। चिर्के थुम्का भन्छन्, त्यो सानो थुम्का छ, त्यहाँ जन्मिएको हो। र म सानैदेखि नै आमाको काखमा हुँदाखेरि नै नाच्ने गाउने एकदमै सोख भएको। त्यो बेलादेखि नै सबैले यो कलाकार बन्छ भनेर भन्दथे। नभन्दै अहिले आएर च्याट्ट हेर्नुहोस्, कलाकार बनेर तपाईँहरू समक्ष इन्टरभ्यू दिन पनि आएको छु, इन्टरटेनमेन्टको लागि पनि है त। ल, धेरै धेरै धन्यवाद छ हाम्रो बसन्त सर, यहाँप्रति सम्मान लगायत देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ मेरा इस्टर मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल, बाँकी कुरा के छन् त ल भन्नुहोस्, हजुरलाई जान्न मन लागेका श्याम राणाले यसो भनिदिनुहुन्थ्यो, श्याम राणा के हो कसो हो कस्तो गीत आउँछ भन्ने के जिज्ञासा छन् भने सोधिहाल्नुहोस्।
र पहिले त हजुरको पढाइकै विषयमा कुरा गरौँ होइन, कहाँसम्म र कसरी बित्यो?
पढाइ
उतै गाउँमै कतिसम्म पढ्नुभयो र काठमाडौँ आइसके पछाडि पढाइलाई निरन्तरता दिनुभयो कि कलाकारको सिलसिलामा मात्रै काठमाडौँ आउनुभयो? त्यहाँबाट नै सुरु गरौँ न।
मैले चाहिँ पहिला कक्षा 1 देखि 3 सम्म गाउँकै स्कुल श्री बालहित प्राविमा पढेँ।
हजुर
त्यसपछि 4 कक्षामा गङ्गालाल स्कुलमा पढेँ।
हजुर।
त्यसपछि होइन यो 4 कक्षा पढ्दासम्म पनि एबिसिडी नजान्ने।
ए
त्यति बेला हाम्रो पालामा 4 कक्षा बल्ल इङ्ग्लिस थियो हेर्नुहोस्।
ए
2-3 कक्षा त एबिसिडी भन्ने हुन्थ्यो, 1 कक्षा कखरा हुन्थ्यो, 3 कक्षा बल्ल एबिसिडी जान्यो, 4 कक्षा त्यही what is your name, my name is Shyam Rana भन्न जान्यो। त्यसपछि अलि इङ्ग्लिसमा अलि कम हुन्छ कि यसलाई लाहुरे बनाउने हो भनेर सानैदेखि नै बाआमाले इङ्ग्लिस बनाउने भनेर पढाउने भनेर उहाँ बोर्डिङ स्कुल हाल्न लगाए। फेरि श्री के अरे हाम्रो के भन्छ गरे बुद्ध बोर्डिङमा लगाए। त्यसपछि 1 देखि 3 4 सम्म बुद्ध बोर्डिङमा पढेँ। त्यसपछि फेरि क्लास फर्किएर फेरि 8 कक्षामा गएँ। फेरि अर्को
कति क्लासबाट? 8 क्लासमा।
बोर्डिङको 4बाट 8मा उसमा सरकारी स्कुलको 8मा गएँ।
4 क्लास सिधै जम्प।
त्यसपछि 8 कक्षाबाट फेरि 8 कक्षामा छापा स्कुल पढेँ। त्यसपछि फेरि 9 कक्षामा पढ्ने बेला फेरि उहाँ कियोरे भन्ने ठाउँमा आएँ, त्यहाँ बालसिद्ध स्कुलमा आएँ। त्यहाँ आएपछि फेरि त्यो 9 कक्षामा फर्म भर्न पर्थ्यो हाम्रो एसएलसीको होइन। एसएलसीको फर्म भर्ने बेलामा फेरि 59 सालमा फेरि तल चापकोट स्कुल गएँ, चापाकोटको गङ्गालाल स्कुलमै गएँ। त्यहाँबाट 9 र 10 त्यहाँबाट गरेँ, एसएलसी दिएँ। अनि त्यसपछि फेरि एसएलसी दिने बेलामा फेरि ट्युसन पढ्न वालिङको पाइनिज स्कुलमा पनि गएँ, पाइनिज स्कुलमा गएँ। त्यसपछि फेरि यता ठाडी भन्ज्याङ स्कुलमा पनि पढेँ। त्यसपछि एसएलसी पास गरिसकेपछि म ललित कला क्याम्पस काठमाडौँ भोटाहिटीमा आएँ। र गर्दाखेरि मेरो जम्मा जम्मी स्कुल 10वटा रहेछ। मेरो
ए 10वटा पुगिसक्यो है।
10वटा स्कुलमा पढेर रहेछु। जे होस् 10वटा स्कुलका मेरा गुरुहरू, मलाई पढाउनु हुने मेरा शिक्षक शिक्षिका, मेरा सहपाठी मित्रहरू सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। कतिले चिन्नुहुन्छ होला, कतिले बिर्सिनु भयो होला। मैले पनि साथीहरू कति सम्झिरहेको छु, कति बिर्सेँ होला। तपाईँहरूले कहिलेकाहीँ बाटोमा भेट्दा चाहिँ बोल्नुहोला है त। ओके, यस्तै छन्। त्यसपछि एसएलसी दिइसकेपछि काठमाडौँ गइसकेपछि केही गर्ने हो, दोहोरी साँझ पनि काम गर्ने, क्याम्पस पनि पढ्ने भनेर हिँडेको। रातभरि रेलीमै दिनभरि मिस्लेमै भने जस्तै रातभरि ड्युटी गरेपछि नसकिँदो रहेछ। बिहान कलेज जाने, बिहान कलेज गयो, त्यो डेस्कमा यसरी घोप्टी परेर निदाउने, के पढायो को आयो पढायो, आते जाते को भयो थाहै नहुने, त्यसपछि उठेर जाने, त्यस्तो भयो। ए यस्तो पाराले त हुँदो रहेनछ भनेर पढाइलाई चाहिँ त्यत्तिकै स्थगित गरियो। त्यहाँबाट यो गीत सङ्गीतमै निरन्तरता लाग्यो र प्रतियोगितात्मक हिसाबले म हिँडेँ र अहिलेसम्म 117 ठाउँमा भाग लिइसकेको रहेछु। धेरै ठाउँमा प्रथम, द्वितीय र कति ठाउँमा के अरे उत्कृष्ट हासिल गरियो, कति ठाउँमा हारेर हिँड्यो, कति ठाउँ दङ्गै पारेर हिँड्यो, यस्तै छ। अहिलेसम्म आउँदाखेरि 20-22 वर्षको दौडानमा बल्ल यत्तिको भएको छु हेर्नुहोस्। त्यही भएर मैले मेरा दर्शक, मेरा आफन्तीजन, मेरा शुभचिन्तक र अहिले आउने नयाँ भाइ बहिनीलाई के भन्छु भनेदेखि तपाईँहरू प्रतिभावान हुनुहुन्छ भनेदेखि आउनुहोस्, प्रतिभालाई निखारेर आउनुहोस्। रङ्ग मात्रै हुने भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ र त्यो ढङ्ग प्रयोग गर्नको लागि 2-4 महिना यता जाने, 2-4 महिना यता जाने गरेर हुँदैन। लाग्नुहुन्छ भनेदेखि जे पेसा लाए पनि त्यसलाई निरन्तरता चाहिन्छ, सर्वप्रथम धैर्यता चाहिन्छ, त्योभन्दा नि अझै हो यहाँ इमान्दारिता चाहिन्छ मान्छेमा। इमान्दारिता साथ अगाडि बढ्नुभयो, निरन्तरता लाउनु भयो भने बल्ल लास्टमा सफलता हुन्छ। त्यस्तो छ जिन्दगीमा। पढ्नुहोस्, पढाइ आउँछ भने पढ्नुहोस्, ए 25-30 क्लासमा पढ्नुहोस्। होइन म त पैसै कमाउँछु भन्ने भने बिजनेसतिर लाउनुहोस्, होइन व्यापार गर्नुहोस्, होइन ममा केही गर्ने उ छ भन्ने भने त्यही गर्नुहोस्, त्यसलाई नै मोनिटाइज गर्नुहोस्। जे गर्न चाहनु भएको छ, खाना पकाउन जान्नु भएको छ भने वरिष्ठ कुक बन्नुहोस्, होइन जे जान्नु भएको छ, हलो जोत्न जान्नु भएको छ भने कृषि गर्नुहोस्, होइन बाख्रा पालन गर्नुहोस्। जे पनि छ अहिले चाहिँ जीवन धान्नको लागि उपयोगीहरू जे पनि छन्, तर त्यसलाई निरन्तरता दिने। 6 महिना पसल गर्ने, 6 महिना शिक्षण पेसा गर्ने, ए भएन यहाँभन्दा अर्को पेसा गर्नु पऱ्यो, 6 महिना उता विदेश जाने, त्यस्तो चाहिँ गर्न हुँदैन। यदि विदेश जानुहुन्छ भने 15-20 वर्ष विदेशै हराइदिनुहोस्, के भयो त, आएर फेरि यता नेपालतिर लगानी गर्नुहोस्, होइन त्यसो भन्न चाहन्छु।
त्यही हो।
अरू त यस्तै यस्तै छन्, जिन्दगी चलिरहेछ, घिन्ताउँ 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 भइरहेछ, यस्तै छ। घिन्ताउँ ताउँ घिन्न कि सम्झी ल्याउँदा केही छैन जिन्न कि भन्छु, त्यस्तै छ।
ए भनेपछि हजुरले चाहिँ अब अलिकति अगाडिकै कुरालाई जोडिदिएँ मैले है। हजुरले 4 क्लासबाट म 8 क्लासमा गएँ भन्नुभयो है। तपाईँ पढाइमा एकदमै एक्स्ट्रा हुनुहुन्थ्यो कि के थियो?
म सानैमा पढाइमा पनि एक्स्ट्रा नै राम्रै थिएँ, हाजिर जवाफमा, दौडाइमा, लोकगीत प्रतियोगिताहरूमा म भाग लिइरहन्थेँ।
हजुर,
जहाँ गए पनि हाम्रो सदनात्मक कार्यक्रम हुन्थ्यो त्यति बेला। लारीगुराँस सदन, हिमाल सगरमाथा समूह, के के समूह बनाउँथे कि 4 समूह बनाउँथे। त्यो 4 समूहमध्येको लाई कसले कसरी छान्ने त्यो अन्तर्गत चाहिँ हाजिर जवाफ प्रतियोगिता हुने, लोकगीत प्रतियोगिता हुने, हाई जम्प लङ जम्प दौड प्रतियोगिता, खेलकुद हुन्थ्यो। यो माघ 16 शहीद दिवसभन्दा अगाडि चाहिँ एक हप्ता अगाडिदेखि नै खेलकुद चल्थ्यो, त्यसमा पनि मैले भाग लिन्थेँ। त्यसै गरेर आएको
जे होस् सबैमा उत्कृष्ट नै हुनुभयो सबै।
थिएँ र छु पनि हो।
हो, देखेका छौँ, देखिरहेछौँ हामीले। तपाईँ जेमा पनि जता पनि उत्कृष्ट नै हुनुहुन्छ र अरूलाई तपाईँले मोटिभेट गर्नको लागि पनि राम्रोसँग गरिदिनु भयो, भनिदिनु भयो।
हजुर हजुर
सबैले चाहिँ तपाईँबाट प्रेरणा लिइरहेका पनि छन्, अझै लिने अवसर पनि पाउन् भन्न चाहन्छु होइन।
हजुर हजुर
अब हजुरले चाहिँ देश विदेशमा पनि धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ है। त्यो दौरानमा यो कति 20-21 वर्ष भयो भन्नुभयो है साङ्गीतिक क्षेत्रमा?
गरेको छु। हजुर, यो क्षेत्रमा लागेको म 58 भिजिट नेपाल 98 भन्दा त म त जेन्टुङ जेन्टुङ भइरहेको थिएँ।
ए
हुन त मेरो 1988 हो मेरो जन्म चाहिँ।
ए
भिजिट नेपाल 98 भन्दाखेरि म त्यति बेला गीत गाउन निस्किसकेको थिएँ र सम्झिन्छु। र त्यसपछि पछि पछि अब स्कुल लेभल हुँदै त्यसपछि स्कुल छोडिसकेपछि पनि मैले विभिन्न प्रतियोगितामा हिँडेँ।
तपाईँको कला तपाईँ आफैले भित्रदेखि चिन्नुभयो कि कसै तपाईँको कुनै अग्रज कलाकारहरूबाट मोटिभेट भएर म चाहिँ कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भन्नुभयो कि?
अग्रज कलाकार भन्नाले मेरो गुरुहरू हुनुहुन्छ, मेरो बाबा आमा हुनुहुन्छ र उहाँ के अरे सिकाएरै यसरी सिकाउने भन्ने कुरा त्यस्तो गुरु चाहिँ त अझै भेटेको छैन मैले। किनभने मैले जे जाने, मेरो बुद्धि दिमागले जे भेटाएँ त्यही गरेँ। त्यसपछि काठमाडौँ आएँ, काठमाडौँमा कोठा लिएर बस्ने एउटा आफ्नो समस्या छँदै थियो र गाउँतिरको दिजूहरूसँग बस्थेँ म, सुमित्रा दिजूकोमा। उहाँहरूले पनि मलाई 6 महिना जति राख्नुभयो, पाल्नुभयो। र पोखरामा आउँदा पनि हाम्रो गाउँतिरकै दिदीहरू इस्टर मिस्टर कहाँ बस्थेँ, कहाँ कहाँ को को छन् आफ्नो इस्टर मिस्टर खोज्दै हिँड्थेँ। के गर्नु त, अब आफ्नो केही गर्नु छ भनेदेखि आफू पनि झुकेर हिँड्न पर्दो रहेछ। र अहिले पनि सबैलाई सम्झेको छु। त्यो बेलामा दुःखमा मलाई खाना पकाएर खुवाइदिनु भयो, कति गाडी भाडा हालिदिनु भयो, सम्झिरहेको छु। त्यही भएर मान्छेले सानैदेखि नै राम्रो गर्न पर्दो रहेछ। सानो मान्छे भनेर हेप्न पनि नहुँदो रहेछ। उसले सम्झिरहँदो रहेछ। गुण गर्नेलाई उसले कसरी उनले गुण फर्काउने होला जस्तो सम्झिँदो रहेछ। र उसले पाएका वचनहरूलाई पनि उसले सम्झिरहँदो रहेछ। तिमीले भनेका वचनहरू, तिमीले गरेका व्यवहारहरू मैले सम्झिराखेको छु, पर्ख तिमीलाई भन्ने एउटा बदलाको भावना पनि आउँदो रहेछ होइन। मान्छेमा यो यहाँ माया, रिस, मोह सबै छ र कतिको प्रदर्शन गर्छ, कतिको त्यसलाई प्रयोग गर्छ या दुरुपयोग गर्छ भन्ने कुरा हो। माया, ममता, रिस आदि सबैको यहाँ हृदयमा भगवानले भरिसक्नु भएको छ र त्यसलाई कति प्रतिशत प्रयोग गरेको छ, रिस मात्रै बढी प्रयोग गरेको छ कि माया प्रयोग गरेको छ कि डाहा प्रयोग गरेको छ कि होइन, सहयोगी भावना व्यक्त गरिरहेको छ कि स्वार्थीको भावना व्यक्त गरिरहेको छ कि, सबै छ। तर पनि आफूले सकारात्मक तरिकाले सबैलाई भलो हुने किसिमको, समाजमा पच्ने किसिमका अभिव्यक्तिहरू गर्नुपर्छ।
तपाईँले त्यस्तो लाइफमा जिन्दगीमा भोग्नु भएको एकदमै दुःखको क्षणलाई सम्झिनु पर्यो भने त्यस्तो छ होला नि त कुनै?
खै दुःख त कति आए कति गए हन त, ट्याक्सी गुडे सर र पोखराको बजारमा कति आए कति गए हाम्रो नजरमा भन् जस्तै दुःख सुख त जीवनको दुई पाटा हुन्।
त्यो पनि विशेष
जिन्दगीमा दुःख पनि पाइयो, सुख पनि पाइयो होइन। कति साइकलमा नि हिँड्यो, कति पैदलमा नि हिँड्यो, कति जहाजमा नि हिँड्यो, हेलिकप्टरमा हिँड्यो, ट्र्याक्टरमा पनि हिँड्यो, गोठमा नि सुत्यो, स्कुलमा नि सुत्यो, पाँच तारे होटलमा नि सुत्यो। जिन्दगी शौचालयदेखि मन्त्रालयसम्म चिनेकै छु। ठिक छ, जिन्दगी चलेकै छ, गजबै छ।
गजबै छ।
अब जिन्दगी बाँच्नु मात्रै पर्छ, जिन्दगी भोगाइ हो, भोग्दै जाऊँ, अझै कहाँ पुगिन्छ थाहा छैन। तर पनि सबैलाई सकारात्मक हिसाबले सोचेर सबैलाई माया गरेर हिँड्नुपर्छ। यो संसार मायामै अल्झेको छ। माया छैन, एउटा ममता छैन, एउटा आत्मीयता छैन भने यो संसारमा केही छैन। त्यही भएर यो आत्मीयता, माया, ममतालाई जोगाउन पर्छ।
भनेपछि धेरै कलाकारहरूको हुन्छ एकपटक काठमाडौँ आएपछि कलाकार नै बन्ने, जस्तो तपाईँलाई पनि सङ्गीतमा एकदमै चासो थियो होइन, पढाइको लागि आएँ भन्नुभयो, तपाईँ त पढाइकै लागि आउनुभएछ र पनि त्यसको बिचमा पनि सङ्गीतलाई पनि केही सोच्नु भएको थियो होला नि त काठमाडौँ आउने बेला?
हजुर। ललित कला क्याम्पस रोजेँ मैले, सोचेँ। त्यसपछि ललित कला क्याम्पसमा पढ्न आएँ। त्यसपछि त्यहाँ त आधुनिक मात्रै सारेगम गराउँछन्, आधुनिक गराउँछन्। त्यसपछि मलाई त फेरि नआउने, मलाई शिरमारी बनसलको पछ्यौरे हिरा जस्तो सरर छ तिम्रो मुहारा, अब मैले बिर्सौँ कसरी गरेर गीत आउने बानी परेको। त्यहाँ सारे गम गरेर अर्कै अर्कै त्यो आधुनिक गीत गाइदिन्छन्, मलाई त फिटिक्कै नआउने। तर जान्न पर्दो रहेछ, गीत सङ्गीतको भाषा जान्न पर्दो रहेछ, पूर्वको हापारेदेखि पश्चिमको देउडा पनि जान्न पर्दो रहेछ। म त सालेजो मात्रै जानेको, लोकगीत मात्रै जानेको, दोहोरी मात्रै जानेको, अरू त जानेको थिइनँ। तर यो गीत सङ्गीतमा लागेको कलाकारै हुन्छु भनेको मान्छेले जान्न पर्दो रहेछ। र आजकल त मैले त इङ्ग्लिस पनि जानेको छु, हिन्दी पनि जानेको छु।
सबै गीत गाइदिनुहुन्छ।
कभी कभी मेरे दिल में ख्याल आता है, त्यहाँबाट के अरे यति हो मैले जानेको।
ए जान्न चाहिँ जान्नुपर्छ। एउटा
भाषा भन्ने कुरा जान्न पर्दो रहेछ होइन। मैले चाहिँ नेपाली गीत सङ्गीत यो दोहोरीमा लाएर पूर्वमा के भन्छ, पश्चिममा के भन्छ, एउटा ठेट भाषा ठेट बोलीलाई मात्रै पछ्याउँदै गएँ। र अब देशभन्दा बाहिर गएपछि कि हिन्दी चल्नु पर्यो कि इङ्ग्लिस चल्नु पर्यो।
इङ्ग्लिस चल्नु
I have no English, yes yes, no no, please, thank you भन्दै हिँडे। त्यही भएर जान्न पर्दो रहेछ, जम्मै कुरा जान्न पर्दो रहेछ। हामी धेरै पछि रहेछौँ हामी नेपालीहरू। म विदेशमा जाँदाखेरि विदेशको भूमि धेरै प्रगति भइसकेको र यो हामी चाहिँ जस्तो प्रकृतिले छोडेको छ त्यस्तै त्यो स्वरूपमै छौँ। तर त्यसलाई विकास गर्दै त्यसलाई प्रचार प्रसार गर्ने भनेदेखि हाम्रो नेपाल धेरै धनी रहेछ, प्राकृतिक रूपमा धनी। उत्तिखेर फाँटमा जान्छु भने पनि तराई उत्तिखेर आउँछ, ओ हिमाल जान्छु भो चिसो खान भने पनि हिमाल उत्तिखेर आइन्छ। अन्त 7-8 घन्टाको बाटो त हो, त्यति सुविधा सम्पन्न छ। अझै त्यसलाई राम्रो तरिकाले बढाउने, अगाडि लैजाने, पर्यटकीय हिसाबले प्रवर्धन गर्ने भनेदेखि राम्रो छ। तर प्राकृतिक रूपमा जस्तो छ त्यस्तै छ। मान्छेले उहाँ डाँडो भत्काएर उहाँ खोला ल्याएछन्, नदी ल्याएछन्, हाम्रो त्यो नदी खेर गइरहेको छ। त्यस्तो
धेरै देशमा घुम्नुभयो तर नेपाल र अरू देशमा चाहिँ धेरै फरक पाउनुभयो है।
परदेशमा भौतिक रूपमा विकास भइसकेको छ, यता प्राकृतिक रूपमै जे जस्तो छ त्यस्तै छ। चल्ता है चल्ता है भनिएछन् हिँडिएछन्, के गर्ने त अब।
घिन्ता घिन्ता जस्तो।
त नि कृषिमा पनि नेपालमा औद्योगिकरण गरेर होइन, यो नयाँ युगसँगै नयाँ नयाँ औजारहरूको प्रयोग गरेर गर्न सक्नुपर्छ अब चाहिँ। र नेपालमा युवाहरू जम्मै विदेश गइसकेका छन्, तिनलाई फर्काउने एउटा नीति ल्याउन पर्छ। यहाँ पनि रोजगारको व्यवस्था गर्नपर्छ, गाउँ फर्किय अभियान गर्नपर्छ। गाउँमा पनि सबै सुविधा भयो भनेदेखि सहर को झर्थ्यो र? मलाई लाग्छ यो 57-58 सालदेखि मान्छेहरू बजारतिर झरेका हुन्। त्यति बेला के भयो भनेदेखि गाउँमा द्वन्द्वकालीन अवस्थाले गर्दाखेरि है अलिअलि जानेको पढेको लेखेको मान्छेहरूलाई पिट्ने, मार्ने, ठटाउने, चिथोर्ने गरे।
त्यहाँभन्दा पहिले गाउँमै थियो।
त्यसपछि भागाभाग भयो, त्यसपछि गाउँ सुन्ने हुने त्यति बेला भएको हो। फेरि गाउँ नै फर्काउनु पर्छ। गाउँमा सबै खेतबारीहरू बाँझो भएका छन्। म किन सहरमा व्यर्थै भुलेको, गाउँघरको त्यो सुन्तला अनि फुलबारीमा फुलबारी त्यो फलफुल फल्ने ठाउँमा पाती फुलेको भन्छु। यो पाती फुल्ने ठाउँमा फुल फुलाम देशमै मन भुलाम भन्छु। अब आफू भन्ने मात्रै हो के यसरी घिन्ताउ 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 भएको छु। अब गर्ने मान्छे विदेश गइभ्याए, गाउँमा खेतबारी बाँझो नराखौँ भनेर अनि त्यसपछि यसो खेत्र लाएर भए पनि गर्नु है भनेर बाबा आमाहरूले के अरे पुर्ख्यौली थलो चाहिँ बाँझो राख्न हुँदैन, पुर्ख्यौली थलो बाँझो राख्यो भने पितृहरूले सराप्छन् भनेर बाँझो राख्नु भएको छैन अहिलेसम्म।
राम्रो छ तपाईँको जिन्दगी भने।
मैले यसो खेत्रा खर्च भनेर पठाउँछु यसो अलिअलि पैसा, त्यही हो, अरू त गएर
तपाईँले आफ्नो जग्गा चाहिँ बाँझो राख्नु भएको छैन अहिलेसम्म।
छैन। गरिराखेकै छौँ हामीले, खेतबारी गरिराखेकै छौँ।
भनेपछि हजुरले एउटा कुरा भन्नुभयो, यो द्वन्द्वकालीन अवस्थाभन्दा पहिले चाहिँ मान्छेहरू गाउँमा पनि थिए,
पहिला चाहिँ गाउँतिर गाउँ गाउँ बाक्लै थिए, थुप्रै थिए।
त्यस पछाडि चाहिँ धेरै बेसी झर्ने, बजार झर्ने क्रम बढ्यो भन्नुभयो। त्यसको लागि यो द्वन्द्वकालीन अवस्था निम्त्याउने प्रचण्डलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब उहाँको नेतृत्वमै हो, उहाँले नै गर्छु के गर्छु भनेर नेतृत्वमा आउनु भएको हो।
हजुर,
तर बिचमा गर्छु भन्दा भन्दै पनि कता चिफ लिनुभयो, तर अझै पनि ढिलो भएको छैन। अझै पनि गर्छु भनेर आउने हो भनेदेखि गरिन्छ कि
अलिकति चाहिँ उहाँ चिप्लेर नि नेपाल बिग्रेको जस्तो लाग्छ हजुरलाई?
जिन्दगी छ छन्जेल गर्नुपर्छ कि आँखा पानी हुँदासम्म गर्नुपर्छ। र उहाँले धेरै आशा भरोसाहरू आश्वासनहरू बाँड्नु भएको थियो, तर त्यो अनुसारको अझै भएको छैन। कति द्वन्द्वमा पीडित भएका मान्छेहरू
सरसर्ती हेर्दाखेरि पर्सेन्टेजको हिसाबमा कति 1% पनि काम भए जस्तो लाग्छ हजुरलाई?
छैन, कति छैन, कति छैन। त्यति बेला लुट्न सक्नेले पनि लुटे, टुट्न सक्ने टुटे, फुट्न सक्ने फुटे र यता सहरतिर आएर जुटे।
हजुर
कोही विदेश पलायन भए। तर पनि अब यसो विचार गर्छु, नेपालमा अब 10 वर्षमा कसैले अभियान चलाएन भनेदेखि त युवा जम्मै विदेश हुन्छन्।
हजुर।
अब भर भर केटकेटी अब विदेशमै जन्मिन्छन्। हाम्रो नेपाल हो गरे घर गाउँ हाम्रो भूमि बाबुबाजेको भन्ने सम्झिन्छन्। कहिलेकाहीँ यसो 1-2 महिना छुट्टी लिएर भ्रमण आउलान्, त्यति हो। त्यसपछि यतातिर त हुन्नन्, खेर
के लाग्छ तपाईँलाई चाहिँ अहिले जस्तो गाउँ रित्तिँदै बजारमा मान्छे त अलिकति भेटिया छ अहिलेसम्म होइन, अब के हुन्छ
त्यही त अब गाउँको मान्छे बजार आउँछन्, बजारको मान्छे त्यही बेच्दै फेरि विदेशतिर सेटल हुँदै भएका छन्। अहिले खेलै त्यस्तै भइरह।
अब बिस्तारै सहर पनि रित्तिँदैछ,
त्यही त अहिले भक्काभक घर बेच्ने घडेरी बेच्ने ऊ भएको छ, बिकिया छैन, बिक्ने जति उहाँ सेटल भएका छन्। हङकङ युके अहिले दुबईतिर गएर पनि विभिन्न व्यापार बिजनेस गरेर नेपालीहरू चलाएछन्, त्यस्तो छ उतैतिर।
नेपालमा चाहिँ सकिएको छ।
इन्डियामा भन्न पर्दा पनि इन्डियामा पनि रासन कार्ड दिए सरकारले होइन, त्यतै लालायत भएका छन्। यहाँ त के छ, गर्न सके खाए, नभएदेखि कोही बात नै, त्यस्तो छ। तर पनि आफूले गर्छु भन्दाखेरि मेहनत गर्छु, पसिना बगाउँछु भन्ने ठाउँ पनि पाएको छैनन् यहाँ चाहिँ। मैले पसिना बगाउँछु भन्दा आफू बेचिन परेको छ परदेशमा, त्यस्तो छ। र
तपाईँ त देश विदेश पनि धेरै घुमिसक्नुभयो होइन, त्यहाँको बारेमा पनि केही बुझ्नुभयो होला। नेपाललाई विदेशहरूसँग, विदेशको अहिलेसम्म हजुर कति 8वटा 9वटा कति देश घुम्नुभयो?
8-9वटा देशमा गइसकेको छु र
त्यति देशमा घुम्दा नेपाललाई कसरी तुलना गर्नुहुन्छ हजुरले?
नेपाललाई अब नेपाल छोड्न नहुने देश हो, राम्रो हो। तर अब नेपाली नै गएर हो नि विदेशमा पनि त्यत्रो विकास भएको, नेपालीकै पसिना बगेर हो। तर अब पसिना अनुसारको काम अनुसारको दाम हुन्छ त्यतातिर। यहाँ काम अनुसारको दाम एकचोटि खाम त्यसपछि कता जाम, त्यस्तो हुन्छ। त्यही भएर यहाँ पनि पारिश्रमिक चाहिँ अलिक बढी हुन पर्यो,
श्रमको भ्यालु चाहिँ छैन नेपालमा।
श्रमको भ्यालु हुन पर्यो। श्रमिक दिवस त मनाइरहन्छन्, तर त्यो श्रमिक दिवस त्यो दिवसमा मात्रै हो, कति मान्छे विवश भइरहेछन्, त्यस्तो छ। विवश भएर विदेश जान बाध्य छन्। तर अब हुनपर्छ, गाउँ फर्क अभियान हुनपर्छ। बन्छ नेपाल, बन्दैछ नेपाल, पूर्व पश्चिम के महेन्द्र राजमार्ग बन्दैछ, पृथ्वी राजमार्ग बन्दैछ होइन, चौडा हुँदैछ, राम्रो हुँदैछ।
हजुरले चाहिँ एउटा सङ्गीतकै मार्फतबाट विदेशिनु भएका युवाहरूलाई नेपाल फर्काउनलाई अनुरोध गरिदिनुहोस् न त।
हाय देशमै बसम देशमै मन भोलाम, पाती फुल्ने दाई पाखामा फुल फुलाम रे लै सालाला। देशमै मन भोलाम पाती फुल्ने दाई पाखामा फुल फुलाम रे लै सालाला। हो कि होइन? हो कि क्या?
एकदम एकदम। यसरी सधैँभरि सङ्गीत मार्फत पनि विदेशिनु भएका युवाहरूलाई मोटिभेट गर्दै जानुहोला है।
हुन्छ, आफ्नो माध्यमबाट गर्नुपर्छ।
शुभकामना हजुरलाई।
तपाईँको आवाज, तपाईँको बोली बिक्छ भने बोली बिक्ने ठाउँमा बिकाउन पर्छ, श्रम बिक्ने ठाउँमा श्रम बिकाउन पर्छ।
हो,
र कसरी हुन्छ देशलाई माथि लाने, युवा शक्तिलाई सशक्तिकरण गर्ने खालका अभियानहरू अब आउन पर्छन् र आउँदैछन् पनि। मैले भनिहालेँ, बन्छ नेपाल, बन्दैछ नेपाल। अब हामीले पनि बुझ्न पर्छ, पढ्न पर्छ, शिक्षामा जोड दिन पर्दो रहेछ। नपढेको भन्दा पढेकै राम्रो, नगरेको भन्दा गरेकै राम्रो, नचिनेको भन्दा चिनेकै राम्रो, नहिँडेको भन्दा हिँडेकै राम्रो हो जिन्दगी भन्ने कुरा। त्यही भएर विदेश गए पनि कोही बात नै, ठिकै छ। विदेशमा 10-12 वर्ष बसेर कमाएर फेरि नेपालमा आएर केही गरौँ, त्यहाँ सिकेका सिपहरू यता ल्याएर प्रयोग गरौँ, त्यहाँ कमाएका पसिनाका दामहरू यता ल्याएर काममा राखौँ, त्यही भन्छु।
त्यति गऱ्यो भने नेपाल अवश्य बन्ने नै छ होइन।
हो के अरे विभिन्न प्रोजेक्ट खोल्यो, त्यसपछि फेरि सम्म खायो भाउछन् के, त्यस्तो छ। फाइनेन्स खोल्यो भाउछन्, ओ के अरे के के जलविद्युत आयोजना गरौँ, त्यो त खान्छन् भाग्छन्, त्यस्तो छ।
जसले खान्छ त्यो भाग्ने हो हजुर।
अब के गर्ने, अब त्यस्तो खानेलाई जहाँबाट भए पनि पक्रेर ल्याउने अभियान ल्याउनु पर्यो। त्यसपछि त्यो नीति राम्रो हुन पर्यो कि काम गर्छु भन्नेलाई गर्न दिनपर्छ, त्यस्तो हो।
हो हो।
ल ठिक छ, कोही बात नै, आछा लेकिन बच्चैदेखि चलिरहेछ, चलेकै छ। जिन्दगीका गोरेटोहरू यस्तै छन्। अब कहाँ जाने कहाँ जाने, एउटा लक्ष्य चाहिँ हुनपर्छ मान्छेमा। हार चाहिँ खान हुँदैन। म पनि बिचबिचमा म नभड्केको होइन, यो गीत सङ्गीतको विषयमा पनि म धेरै चोटहरू खाएको हो, धेरै हार खाएर पनि यो मनमा लिएर अगाडि बढेपछि बल्ल अहिले चाहिँ बल्ल बोलाउँछन् यताउति कार्यक्रमतिर। अहिले चाहिँ त्यति साह्रै दुःख छैन, पैसाको दुःख छैन अहिले चाहिँ। पहिला पहिला कोठा भाडा कसरी तिर्ने होला भन्ने हुन्थ्यो, आजकल चाहिँ ठिकै छ, तिर्न पुगेको छ, खान पुगेको छ, हिँड्न पुगेको छ।
अब त घडेरी, घर घडेरी किन्ने पैसा नै पुर्याउनु भयो होला, त्यसको के छ?
त्यत्रो घर घडेरी त छैन, घर घडेरी उतै गाउँतिरै छन्, स्याङ्जा चापाकोट नै मेरै हो, वडा नम्बर डाँडै छ, त्यही डाँडामा लगाएर च्याट्ट लगाएर केही गरौँला भन्ने योजना छ। खै
भनेपछि काठमाडौँमा घडेरी किनौला ल्याउला भन्ने केही सोच विचार छैन?
त्यही हो, हाम्रो गाउँमा चाहिँ अलि पानीको दुःख छ, करीमै रुख छ, हाम्रो गाउँमा अलि पानीको दुःख छ भन्छु। पानीको सुविधा ल्यायो भनेदेखि लिफ्टिङ सिस्टम आछ, त्यो पनि गर्ला। र मेरो गाउँ धेरै
तपाईँ आफ्नै श्रीमती हुनुहुन्छ उपमेयर है?
हो, पक्कै पनि त्यो विषयलाई पनि अगाडि ल्याऊँ। र मेरो गाउँ धेरै पछि परेको हो, स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाभरिमा अझै पछि परेको चाहिँ मेरो गाउँ हो। र त्यो गाउँको विकास गर्नको लागि, सरकारको ध्यानाकर्षण गर्नको लागि एउटा राजनीति चाहिँदो रहेछ। राजनीतिमा म अब गीत गाउन लाएँ, अब हाम्रो गाउँमा राजनीतिमा यसो सक्रियता भूमिका गर्ने कोही छैनन्। गर्न पर्छ, गाउँठाउँलाई विकास गर्न पर्छ, यहाँ योजनाहरू ल्याउनु पर्छ, विकासका योजनाहरू स्कुलमा ल्याउनु पर्छ, मन्दिरलाई ल्याउनु पर्छ, पानीलाई ल्याउनु पर्छ, बाटोलाई जोड दिन पर्छ, धारा कुवाहरू संरक्षणको जोड दिन पर्छ। ल गर्छस् भने गर भनेर छोडिदिएको हो, गर्दैछ, गर्ला पनि, र गरेन भने बल्ल देखा जाएगा भन्छु मैले।
यो पछिल्लो 2 वर्षमा अलिकति संक्षिप्तमा के कति काम गरिसक्नुभयो केही बताइदिनुहोस् न दर्शकवृन्दहरूले पनि।
गरिराखेको छ। पानीको दुःख हो हाम्रो गाउँमा चाहिँ, त्यो पानीको दुःख भएर अलिक घरभन्दा अलि उतापट्टि खोल्सामा खोला छ, त्यो खोलाको पानी ल्याउने योजनामा छौँ र पाइप बिछ्याइसकेको छ।
हजुर।
अनि फोर फेसको तार चाहिन्छ घरे, हाम्रो थ्री फेसको छ, त्यसलाई फोर फेस ल्याएर च्याट्ट बिजुली च्याट्ट जोडेपछि त पानी त घर आइहाल्यो, त्यस्तो छ।
ए ए ए
अब टङ्की बनाउन र त्यही जोड्न, बिजुली जोड्न मात्रै बाँकी छ। एउटा मान्छेलाई पानीको सुविधा भयो भनेदेखि हुन्छ। ए बाबाहरू पनि, मेरो बाबा लाउरे हो, लाउरेसँगै डाक्टर पनि हो।
ए
गाउँकै मायाले उता तराईतिर झर्नु भएन, उता गोरखपुरतिर पनि जम्मैले बस भनेर नेपाली बस्ती छन् अरे, नयाँ भैरवतिर बुटोलतिर नि सबैले बस बस भन्नुभएको, तर गाउँकै मायाले गर्दाखेरि जानु भएन।
ए
र हावापानी भन्नुहुन्छ, गाउँमा हावा त छ पानी छैन, त्यस्तो छ, पानीको अलि दुःख छ। त्यही हो, पँधेराबाट बोक्न पर्छ। अहिलेको जमाना पनि डोकोमा हालेर गाउरीमा पनि बोक्छ।
तपाईँ आफै अहिले गाउँमा जानुभयो भने पनि त्यो अवस्था छ?
म गाउँमा गएँ भने पनि पानी बोक्न पर्छ। ठिकै छ, सानोदेखि नै बोकेको हो के बोक्छु, आफ्नो लागि गर्नै पर्यो, त्यस्तो छ। अब त्यति पानीको सुविधा भइदियो भनेदेखि राम्रो छ हाम्रो गाउँ चाहिँ, राम्रै छ।
ए
सबै मेहनती नै हुनुहुन्छ, मेरो गाउँका दाजुभाइहरू पनि मेहनती हुनुहुन्छ। मेहनत गरे अनुसारको अझै फल पाउनु भएको छैन, त्यही भएर केही होस् केही गरोस् गाउँको लागि भनेर मैले श्रीमतीलाई राजनीतिमा छोडिदिएको, अहिले चाहिँ गर्दैछ र चापाकोट नगरपालिकाको उपमेयर पनि हुनुहुन्छ अहिले।
ए भनेपछि हजुर कार्यक्रमको सिलसिलामा देश विदेश पनि धेरै हिँड्नुभयो।
त्यस्तो।
हजुर यही वर्ष मात्रै पनि, गत वर्ष मात्रै पनि कति धेरै देश घुमिसक्नुभयो होला है?
म पहिलो चाहिँ हङकङ गएको हो 2018बाट, त्यसपछि दुबई, कतार, मलेसिया, यसै गरी युके।
यसो हजुरको विदेशमा पनि रमाइलो खिस्साहरू, घटनाहरू सुनौ नि त, के कस्तो भोग्नु पर्यो, झेल्नु पर्यो?
ए विदेशमा चाहिँ अब 2-4 दिनको कार्यक्रमको लागि हो जाने भनेदेखि मै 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 भइन्छ के अरे, अलि बढी हो भनेदेखि गाह्रै हुन्छ, त्यस्तो त्यो हो।
हजुर, अलि धेरै।
त्यही भएर अब कलाकार भएपछि मान्छेहरू धेरै बेर एकै ठाउँ बस्दैन नि त, त्यहाँ धेरै माया एकैछिनको माया छुट्टै हुन्छ। अब धेरै दिन बस्यो भनेदेखि फेरि एक दिनको पाहुना खोजी खोजी जस तसो खा भन्छन्, ए मै मनपरी खा भन्छन्, दोहोरो दिनको पाहुना जस तसो खा भन्छन्, तेस्रो दिनको पाहुना जतासुकै जाओ। त्यही भएर पहिलो दिनको पाहुना हुनपर्छ। त्यहाँ
धेरै बस्नु भएन। हजुरको यस्तो विदेशमा रमाइलो खिस्सा पनि सुनेको थिएँ, जापानमा एउटा।
जापानमा पनि गइयो, जापानमा पनि मगर समाजले गर्दा गएँ, इजरायलमा गएँ। इजरायलमा गएपछि म एक दिनको कार्यक्रमको लागि गएको, आउने बेलामा चाहिँ त्यहाँ लडाइँ भएर फेरि म अड्किन पर्यो। त्यसपछि हप्ता 10 दिनसम्म बस्न पर्यो।
तपाईँ आफैले देख्न पाउनुभयो त्यो लडाइँ?
खतरामा नै डेन्जर रहेछ।
ए
जे होस् त्यहाँ बस्ने चाहिँ सुरक्षित तरिकाले त घर बनाएका, तर पनि त्यो अलि आतङ्कै रहेछ कि।
हजुर हजुर,
हाम्रो त्यो युद्धकालीन अवस्था थियो नि, द्वन्द्वकालीन अवस्था, त्यस्तै तरिकाको रहेछ। तर पनि नेपालीहरू काम गरिराख्नु भएको छ। नेपालीहरूले जहाँ जुन देशमा गए पनि सङ्घ संस्था खोल्नुहुन्छ। त्यसपछि कलाकार कसलाई बोलाउनु त भन्दाखेरि श्याम राणा जिन्दाबाद भन्नुहुन्छ। ठिकै छ, नेपालीहरू विदेश गएको पनि ठिकै छ, मलाई त कोही बात छैन।
खुसी लाग्छ।
तर पनि देशको जनता, देशको युवा शक्तिहरू विदेश पलायन भएको चाहिँ राम्रो त होइन, देशमै बस्नुपर्छ। त्यहाँ श्रम बेच्न उहाँ जाने, अब बुढेसकालमा त्यो खाक र थुक मात्रै लिएर आउनु त भएन के होइन। जुन काम गर्ने जोस जाँगर उतातिर राख्ने, त्यो बुढेसकालमा त्यो पिँढी कोर्न मात्रै आउने होइन, जम्मै त्यस्तो हुन्छ पछि गएर।
त्यही त हो।
त्यही भएर
तपाईँ विदेशमा गएको बेला पनि युवाहरूलाई मोटिभेट गर्नुहुन्छ कि ताकि तपाईँहरू पनि अब नेपाल फर्किनुपर्छ, केही गर्नुपर्छ भनेर भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ?
होइन, अब फर्किहाल त भन्दिनँ, तर पनि अब उमेर पुगेका र त्यहाँ बस्ने अवधि 2-4 वर्ष भएको मान्छे त फर्किए हुन्छ कि, भर भर गएको देश पनि देखोस् होइन। यहाँ लन्ठिएर हल्लिएर बाआमालाई है यति पैसा ल्याऊ भनेर खाएको बानी हो भनेदेखि त्यहाँ पानी पानी भइन्छ होइन।
भरोस् गएकै राम्रो। यहीँ पनि 1-1.5 लाख रुपियाँ कमाउन सक्ने युवाहरू चाहिँ गएको ठिक होइन, विदेशिएको राम्रो होइन।
होइन, यहाँ पनि यसो गरी खाएका 20-30 हजारबाट मासतिर तलब खाएका मान्छे जान पर्दैन के, त्यस्तो हो। र विदेशमा पनि सुख छैन, कामै गर्न हो बोलाउने, त्यो काम गरेछ गरेछ गर्नुपर्छ। त्यहाँ सिस्टम बुझेर आओस् है, त्यतातिरको सिस्टम के रहेछ र नेपालले गर्नुपर्ने के हो भन्ने कुरा सिस्टमहरू बुझेर आओस्, कमाएर आओस्, रमाइलै छ, ठिकै छ।
भनेपछि युद्धकालीन अवस्थाको पनि अनुभव लिनुभयो हजुरले।
त्यहाँ चाहिँ त्यस्तो रहेछ। र अब बङ्कर बनाउँदा रहेछन्, 100-100 मिटर, 100 मिटर जतिमा पनि बनाउने कि वरिपरि जति पनि हुने बङ्कर घरहरूमा त्यस्तोमा बङ्कर भन्नाले त अलि सुरक्षित के, ठुल्ठुलो बमहरूले पनि आक्रमण नगर्ने फलामको घरहरू त्यस्तो हुने रहेछ।
ए
जे होस् देखियो।
हजुरलाई डर थियो क्या थिएन अब म नेपाल जान पाउँछु पाउँदैन भन्ने खालको?
डर त अब सबै लुक्न जाँदा लुक्नै पर्यो, भौस भयो यहाँभन्दा आउन भयो आज मात्रै हो भन्ने सूचना पनि हुँदो रहेछ। र उताबाट फालेका हवाई फायरहरू चाहिँ यताबाट फेरि छेक्दो रहेछ कि, त्यही आकाशमै परास्त गर्ने रहेछन् र अनि त्यसपछि त्यहीँ विलिन हुने रहेछ र समुद्रमा फालिने रहेछ।
ए छेक्ने पनि हुँदो रहेछ।
त्यो फोटो पनि देख्नु भएको थियो, यत्रो यत्रो ठुल्ठुलो त्यो फलामको पाइपमा त्यो बारुद भरेर पठाउने रहेछन् कि, त्यस्तो रहेछ।
ए
सुख कहीँ छैन, प्याउली पलाइ छ नरौन निर्माय सुख कलाई छ। सुख भन्ने कुरा त हो यहाँ खोज्न पर्छ। त्यही हो, धनको दुःख होला तर मनको दुःख गर्नु हुँदैन। अब धन भन्ने कुरा त त्यही एक छाक खाने त हैछ नि, जति कमाए पनि त्यही खाने हैछ। जिन्दगी गर्ने खाने मर्ने जान्ने हो, केलाई लिन्छौ पिरालो भने जस्तै हैछ।
हजुरको चाहिँ एउटा जापानमा खिस्सा सुनेको थिएँ मैले, एकदमै रुचाएको यस्तो यस्तो भनेर हेरे पनि थिएँ है।
हजुर, जहाँ गए पनि रुचाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
एउटा मान्छेहरू चाहिँ सेल्फी खिच्न आउने, मलाई चाहिँ ज्यादै पाद आउने अनि थियो।
त्यहाँ चाहिँ अलिक चिसो मौसम रहेछ र त्यहाँ जे पनि रुच्ने, जे पनि खान हुने उपलब्ध हुने, यतै खाऊ भन्ने उतै खाऊ भन्ने, भर जाँदा त त्यहाँ मै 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 हुने, खाऊ भन्ने, खान मन लाग्यो खान्न भन्नु पनि भएन, यता खाँदा उतै खाँदा त पेट यत्रो भयो, त्यसो ढुस्स भयो, त्यसरी फुस्स गर्दाखेरि अलिक गन्ध आएको हो क्या, त्यसो हो कुरा चाहिँ यस्तै छ।
हजुर हजुर। ए
जिन्दगीका रङ्गहरू यस्तै छन्। दुःख सुख यस्तै हो, दुःख मान्न भएन। अब
साङ्गीतिक क्षेत्रमा एकदमै खुसी हुनुहुन्छ तपाईँ? तपाईँ आफैलाई चाहिँ त्यस्तो गाह्रो छैन, नेपालमा भविष्य राम्रै देखिराख्नु भएको छ, चलिरहेछ।
अहिले पछिल्लो क्रममा मलाई त्यति गाह्रो छैन, बिचमा मलाई अलिक गाह्रै थियो। पैसा कमाएर बिहा गर्छु, ठुलो पार्टी प्यालेसमा भोज गर्छु भन्ने सोच्थेँ, तर बिहा पनि नहोला जस्तो हो नि। त्यसपछि गरियो, 27 वर्षको उमेरमा गरेँ। अहिले 10 वर्ष जति भयो, अहिले 27, 36, 36, 37 वर्ष भएँ म।
ए 37 वर्ष पुग्नुभयो, सायद
जिन्दगी त आधी त गइगयो, अब बाँकी जिन्दगी के गर्ने हो हेर्नु त।
9 वर्षको छोरी पनि हुनुहुन्छ हजुर। मलाई लाग्छ हजुरको 9 वर्षको छोरी पनि हुनुहुन्छ सायद।
9 वर्षको छोरी छ इसिका राणा, अहिले 4 मा पढ्दैछ।
कतिमा पढ्नुहुन्छ अहिले?
मम्मीसँग हुनुहुन्छ कि हजुरसँगै हुनुहुन्छ अहिले?
मम्मीसँगै उहीँ चापाकोट नगरपालिकामै हो, नगरपालिकाले क्वार्टर दिएको छ, त्यतै बस्छन्।
ए
गाउँतिर बाबा आमाहरू हुनुहुन्छ, दाइ भाउजू, दिदी भेनाहरू, मेरा आफन्तीहरू सबैलाई मिठो सम्झना छ। यस्तै छ जिन्दगी, अब के गर्ने त, जसो जसो त चलिरहेछ।
ल, एउटा रमाइलोको लागि एउटा रमाइलो गीत पनि सुनौ न हजुरको। हजुर आफैलाई एकदमै चासो लाग्ने, एकदमै मनपर्ने, हजुरले जता गाइराख्नुहुन्छ एउटा हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न।
हे मादल बज्यो घिन ताउ ताउ घिन्ना के सम्झी ल्याउँदा दाइ केही छैन जिन्ना के रे लैसालाला घिन ताउ ताउ घिन्ना के सम्झी ल्याउँदा दाइ केही छैन जिन्ना के रे लैसालाला।
जता पनि गाउनुभएको हुन्छ एकदमै खुसी लाग्छ मलाई पनि, एकदमै मनपर्ने गीत हो।
हजुर हजुर, अहिले एकदमै मन पराइदिनु भएको यो रेलै सलल हो। यी नेपाल रोधी घरबाट पनि धेरै सपोर्ट भइरहेको छ। पहिला मैले एल्बमहरू गीत गर्न सकिराखेको थिइनँ, अहिले चाहिँ अरू अरूको एल्बमबाट भए पनि हिट हुन पाएको छु र त्यही अरू अरू गीतबाट पनि गाएका गीतहरू स्टेजमा गाउँदै नाच्दै हिँड्दाखेरि अहिले चाहिँ पछिल्लो क्रममा स्टेज खाने भएको छु, एक दिने कलाकार भएको छु। अहिले आएर 2 वर्ष जति भयो यति नै यसरी निरन्तरता दिएको चाहिँ देश विदेश स्टेज पूर्व पश्चिम उत्तर दक्षिण जाने अवसर पाएको छु। मान्छेले कति खर्च गरेर भ्रमण जान्छन्, तर मलाई खर्च गर्नु परेको छैन, त्यहीँबाट आम्दानी भएको छ। र तपाईँहरूसँग पनि गला कला छ भनेदेखि निरन्तरता लाउनुहोला, बिच कटिएर नहिँड्नुहोला। अझै त्यसलाई माझेर त्यसप्रति अध्ययन गरेर के हो कसो हो के गर्दा राम्रो हुने रहेछ भन्ने किसिमले अगाडि बढ्नुहोला।
जिन्दगीमा एक न एक दिन चाहिँ अवश्य सफल भइन्छ।
हो, पक्कै पनि
हजुर पनि जसरी हुनुभयो त्यसरी अरू पनि सफल हुनलाई खासै गाह्रो चाहिँ छैन। अलिकति आफ्नो क्षमता अनुसारको हो छैन।
छैन। अब गाह्रो मान्न भएन, सजिलो केमा छ र, सुख केमा छ र, होइन? विदेश जाउँ पनि काम गर्नुपर्छ, घरमा गाउँघरमा केही गरौँ पनि कामै गर्नुपर्छ, जहाँ बसे पनि गर्नुपर्छ।
हो
मैले चाहिँ सानैदेखि नै स्कुलमा नास्ता खर्च भनेर गराउन भनेर सानैदेखि अदुवा बेसारहरू पनि लगाउँथेँ। त्यसपछि त्यो बेचेर अलिअलि पैसा हुन्थ्यो। त्यसपछि त्यो रक्सी पनि बनाउँथेँ मैले, हो कि रक्सी बनाउँथेँ, त्यो हन्डा उचालेर गर्थेँ।
हो।
राति 2 बजे 3 बजे उठेर दुई दुईवटा लालटिन बालेर गर्थेँ।
कति लिटर बनाउन्थ्यो दिनमा
त्यो लालटिन त्यो मट्टी तेलको पैसा पनि उठ्थ्यो कि उठ्थेन
थाहै छैन।
एउटा छुट्टै काम गर्ने जोस आउँथ्यो कि, त्यस्तो थियो कि।
ऊर्जा सानैदेखि थियो।
केही गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, पैसा आम्दानीहरू पनि गर्नुपर्छ भन्ने कुरा आउँथ्यो मलाई। र बाबा अब 6 महिनामा आउनुहुन्थ्यो, 1 वर्षमा आउनुहुन्थ्यो। आउँदा बाबा आउँदा यत्रो बिटा पैसा हुन्थ्यो के अरे, त्यसपछि ओ साउलाई बाँड्दा ठिक्क हुन्थ्यो होइन। 1 वर्षसँग खानै पऱ्यो के अरे, गाउँमा उत्पादन त हुन्थ्यो, तर पनि
पानीको समस्याको कुरा लिनुभयो।
ठिकै छ। अब हामी हुँदाखेरि चाहिँ 14-15 मोरी कोदो हुन्थ्यो, हो, पाले लाएर गर्थ्यौँ।
14-15 मुरी कोदो बनाउन्थ्यो। ए
अहिले चाहिँ 14 मुठी पनि छैन। त्यही कोदोको रोटी खान मन लाग्यो लेखतिरबाट ल्याउने
एउटा अन्तर्वार्तामा हेरेको थिएँ, मेरो त वाडा नै मेरो छ एउटा त सिँगै भन्ने कुरा गर्नुहुन्थ्यो।
हो। छ डाँडै छ अहिले, त्यही डाँडैमा बसियो। अब साल घारीको छेउमा बसिया छ, बिचमा बसिया छ। डढेलो गयो घर जोगाउन गाह्रो हुन्छ, वनमा डढेलो गयो घर जोगाउन गाह्रो हुन्छ। खेती लाए बाँदरको ऊ छ, दुम्सी, त्यहीँ मृग आउँछ, त्यहीँ चराचुरुङ्गी आउँछ, जम्मैले खाइदिन्छ, त्यसको राहत पाउने छैन। त्यो सालको बुट्टा सानोदेखि यत्रो यत्रोबाट पालेको अहिले यत्रो यत्रो भएको छ। त्यो सालको बुट्टा आफ्नै लाल पूर्जाभित्र काट्न पाइँदैन, त्यस्तो भएको छ। त्यो वनको नीति के हो कसो हो, जहाँ जे छ त्यही बेचेर धनी हुने होइन त, होइन?
हो हो
सल्लाह घारीमा सल्लाह हुन्छ, बेल घारीमा बेल हुन्छ, बालुवा घारीमा बालुवा हुन्छ, ढुङ्गा खाने ढुङ्गा हुन्छ, सुन खाने सुन हुन्छ, फलाम खाने फलाम हुन्छ, होइन?
हो।
जहाँ जे छ त्यही बेचेर धनी पो हुनपर्छ त। ओ बुटाबुटी काट्न नपाइने, त्यत्तिकै सुकेर जाओस् अरे, त्यति किरा लाएर जाओस्, डढेलले खाओस्, बेच्न नपाइने। हाम्रो नेपालमा काठ उहाँ बङ्गलादेशबाट खरिद्न परेको छ अरे, कति कति अरबको खरिद्न परेको छ। हाम्रो नेपालमा भएको सदुपयोग नभएर बेच्न नपाएर कुहेर डढेलोले खाएर त्यत्तिकै गएको छ। हेर्नुहोस्, त्यस्तो होइन, जे छ त्यही बेचेर धनी हुनुपर्छ। फलाम खानी उत्खनन गर्न पाएको छैन, तामा खानी कति छ, सुन खानी डाँडै छ होइन, त्यसको उत्खनन भएको छैन, त्यही बेचेर धनी हुने हो। अरब कन्ट्री उहाँ तेल बेचेर धनी भएको छ। पानी हुने ठाउँ पानी हुनुपर्छ। हाम्रो जलस्रोतको धनी, वनको धनी भन्छन्, त्यो सो मात्रै देखाएर मात्रै धनी होइन है के, त्यसलाई प्रयोग गरेर बेचेर त्यसबाट आम्दानी लिन सके पो धनी हुने हो त। हेर्दा धनी हुने, के गर्न नपाएपछि के गर्ने हो?
सरकारको कुनै चासो छैन त्यतातिर है।
सरकारको चासो भन्दा नि बन्देज भयो क्या।
त्यही त खुकुलो बनाउने नीति ल्याउनेतिर चाहिँ सरकारको
त्यो उस न त्यो कतिको रूपमा बेच्न पाइने, कहाँसम्म बेच्न पाउने, बेच्न त पाइयो के अरे होइन।
पाइयो।
म पनि बोली बेच्न नपाउने, मैले पनि स्वर बेच्न नपाउने नीति आउला भोलि होइन। हो थियो पहिला त राणाकालीनमा होइन, कसरी मूर्ति बनायो भने एउटा भन्दा कहाँ के अरे मूर्ति बनायो भने हात काटिदिने, गीत गायो भने एउटा गीतभन्दा अर्को गीत गायो भने फेरि त्यसलाई रखौटो बनाएर राख्ने, त्यस्तो चलन थियो नि त।
त्यसरी त सकिँदैन। थियो थियो। हो,
त्यस्तै चलन गर्नु त भएन नि त। आफूसँग जे छ प्रतिभा छ कि आफूसँग जे बिक्छ त्यो बेचेर पो धनी हुने हो। किनेर त धनी होइँदैन, किनेर त गरिबको गरिब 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 किन्दै खाँदै गर्ने त कोही बात नै, भएको ढुकुटी पनि जान्छ। कसरी हुन्छ? ढुकुटी ल्याउन पर्छ, ढुकुटी भित्र्याउन पर्छ, आम्दानी हुन पर्छ, बेच्न पर्छ के, बेच्न पर्यो के। हामीले पानी बेचौँ, फलाम बेचौँ, सुन बेचौँ होइन, हिरा खानी छ हिरा बेचौँ, त्यसपछि विभिन्न ठाउँमा पेट्रोलियम पदार्थहरू निस्किरहेछन् त्यसलाई पनि उत्खनन गरेर बेचौँ। पानी त्यत्रो खेरा गइरहेछ हाम्रो, जङ्गल त्यत्रो खेरा गइरहेछ, ठुल्ठुलो रुखहरू मिलाएर काट्ने, सानो सानो रोप्दै जाने, खाली नगर्ने, ठुलो काट्ने फेरि सानोलाई उ गर्ने, गर्दै गरे हुन्छ कि हुन्न?
नेपालमा भएको हो, नेपालमा भएको स्रोत र साधनहरूलाई सही सदुपयोग गर्यो भने नेपाल पनि धनी हुनलाई खासै गाह्रो छैन है।
छैन। जम्मै बाहिरबाट खरिद्ने, काठ पनि बाहिरबाट बङ्गलादेशबाट खरिद्ने, यहाँको काठ कुहिएर जाने, धमिरा लाउने, डढेलो खाने, आफ्नै लोसे पनि काट्न नपाउने, त्यसरी कहाँ हुन्छ?
हो
त्यसो त माया हुन्न। त्यसपछि माया नभएपछि देश छोड अभियान हुन्छ। हेर्नुहोस्,
हो,
मान्छेलाई यहाँ बस्ने एउटा माया ममता एउटा ऊ त चाहियो नि त, केही गरी खाने उपाय त चाहियो, त्यत्तिकै त बस्दैन मान्छेको जिन्दगी त गरी खान पर्यो हो, यसले माग्छ, त्यस्तो हुन्छ।
चाहियो चाहियो।
त्यही भएर मैले भन्छु जहाँ जे छ त्यही बेचेर धनी हुने हो, बेच्न पाउन पर्छ। र अहिले हाम्रो गाउँतिर जुन पनि गाउँतिर एउटा पार्टीले बजेट भित्रायो भने अर्को पार्टीले विरोध गर्ने, त्यहाँ अर्को पार्टीले विरोध गर्ने, त्यस्तो गर्छन्। त्यस्तो चाहिँ राम्रो होइन। कुनै पनि घरमा तिनजना दाजुभाइ छन् भनेदेखि तिनटै दाजुभाइले कमाएर ल्याएर धनी हुने होइन त।
हो
जुनसुकै दाजुभाइले कमाए पनि त्यही घर परिवारमा केही गरौँला भनेर ल्याउने होइन त।
हो, एकदमै
त्यही भएर जुन पार्टीले पनि माओवादी ल्याओस् कि काङ्ग्रेस ल्याओस् कि एमाले ल्याओस्, त्यो भित्र्याउन पर्छ क्या, गाउँमा बजेट भित्राउनु पर्छ र विकास भित्र्याएको राम्रो हो। त्यहाँ भाँजो हाल्ने, तँगारो हाल्ने, काटमार गर्ने गरेको त मूर्ख हो, त्यो राम्रो होइन कति पनि। त्यही भएर जुन पार्टीले बजेट भित्र्याए पनि कसैले विरोध नगर्नु होला, भित्र्याउन पर्छ, पारित गर्न पर्छ। त्यत्तिकै फेरि ऊ जान्छ, फेरि के भन्छ अरे, फ्रिज हुन्छ, फ्रिज भएर त्यत्तिकै ठङ्ग्रिएर बस्ने रहेछ, त्यस्तो हुने रहेछ।
फ्रिज हुन्छ, बजेट फ्रिज हुन्छ। विकास निर्माणको लागि त्यो त राम्रो भएन नि त।
त्यो हो के, जसले भित्राए पनि विकास भित्राएको राम्रो हो।
हो
फ्रिज भएर जानुभन्दा किन ऊ हुने हो होइन?
हो।
गाउँमा विकास आएकै राम्रो हो। त्यही भएर कुनै पार्टीले पनि सबै पार्टी मिल्न पर्छ, यो पार्टी त्यो पार्टी म पार्टी त पार्टी भन्नभन्दा नि सबै पार्टी मिलेर ल्याएको राम्रो हो। बजेट भित्रिएपछि ए हुलडुङ्गा गर्ने, भाँजो हाल्ने, हुन्न भन्ने, जुन पार्टी ल्याए पनि त भयो नि, त्यही भन्छु मैले त।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। हजुरलाई, हाम्रो दर्शकबिनहरूलाई, हजुरको पनि दर्शक हुनुहुन्छ, केही अझै केही मिठो सन्देश दिन छ भने दिन सक्नुहुन्छ?
खै के भनौँ र, जान्ने बुझ्ने तपाईँहरू नै हुनुहुन्छ के अरे। अब मेरा शुभचिन्तक सबैप्रति सम्मान छ, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान छ। यहाँसम्म ल्याइदिनु भयो हाम्रो बसन्त पोखरेलजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पल पल मिडिया हेरेर बस्नुहुने सबैप्रति सम्मान। पल पल मिडियातर्फबाट आएको यो कार्यक्रम जीवनका कुराकानीहरू, जिन्दगीका उडाप चढावका कुराहरू गर्ने अवसर दिनुभयो। यहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
अब हाम्रो निम्तालाई चाहिँ सहजै स्वीकारेर आफ्नो महत्त्वपूर्ण समयलाई पनि थाती राखेर हामी हाम्रो स्टुडियोसम्म आइदिने प्रयत्न गरिदिनु भयो। हाम्रो श्याम राणाजीलाई पनि एकदमै धन्यवाद। र हाम्रो पल पल इन्टरटेनमेन्टको तर्फबाट पल पल ब्रान्डकै जाइफल ओइल मैले चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
ए अझ यस्तो पनि छ?
यसको काम भनेको तपाईँको हात जोर्नी दुखेको, नसा च्यापिएको, हड्डी खिएको, बाथ रोग, युरिक एसिड सम्बन्धी जुनै पनि दुखाइहरू हुन्छ, बडीमा आउने दुखाइहरू हुन्छ, तिनीहरू चाहिँ लाउने दिनदेखि नै निर्मूल पार्छ यसले चाहिँ।
खै यता ल्याउनु त हेरौँ। ए हो त, मेरो अस्तिखेरि नाच्दाखेरि गएर चटक देखाएर नाचेँ, हेर्नुहोस्, नाच्दाखेरि यो ढाड सडक्कै भयो। 2 दिनसम्म म यसरी घोप्टी पर्ने नहुने, ठाडो हुने नहुने, म त कसो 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 भएर हिँडेको थिएँ। एउटा भाइले लौ जाइफल तेल लाउ त दाइ च्वाट्टै हुन्छ भनेर दुई पालि यसै यसै घसारेको थियो, च्वाट्टै भयो। अहिले म त हेर्नु त यहाँ यसरी बोल्न आएको छु। ल यही जाइफल तेल हो?
हो, यही हो। तपाईँको लाउने बित्तिकै तपाईँको निको गराउँछ।
ए हो नि त, ल ए ल हो त नि।
तपाईँ एकदमै राम्रो छ, प्रभावकारी छ दुखाइको लागि चाहिँ।
ल मुखा लाउने मार छैन, गाला जाइफल तेल भन्थे, यसो गरेर लाउने हो मैले त। ल धन्यवाद छ। र तपाईँहरूलाई पनि दुखाइ सम्बन्धी केही समस्या छ भनेदेखि शिरदेखि पाउसँग दुखेका, अगाडिदेखि पछाडिसँग दुखेका, तलदेखि माथिसँग दुखेका सबै च्वाट्टै हुने रहेछ। जाइफल तेल प्रयोग गर्नुहोला, हुन्छ कि हुँदैन? पल पल टिभी पनि हेर्दै गर्नुहोला।
हस्त हस्त, पल पल इन्टरटेनमेन्ट हेरेर बस्दिनु हुने सम्पूर्ण हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो अर्को एपिसोडको पनि प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।